छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कस्य दुःखभाव भयते। हरि ओम। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस राष्ट्रिय प्रजातन्त्र पार्टी कास्की जिल्ला नगर अधिवेशनका आजका सभा अध्यक्ष आदरणीय बुवा निर्मल कुमार गौतमज्यू, आजका प्रमुख अतिथि सारा नेपाली जनताका आशाका धरोहरका केन्द्रीय अध्यक्ष श्री राजेन्द्र प्रसाद लिङ्गदेलज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व हेमजङ गुरुङज्यू, त्यस्तै गरेर केन्द्रीय महामन्त्री आदरणीय व्यक्तित्व धवल शमशेर राणाज्यू, त्यस्तै गरेर केन्द्रीय प्रशिक्षण विभागका प्रमुख केन्द्रीय सदस्य खुसबु ओलीज्यू, त्यस्तै गरेर गण्डकी प्रदेशका पूर्व मन्त्री गण्डकी प्रदेशका अध्यक्ष पञ्चराम गुरुङज्यू, विशेष अतिथि मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, प्रदेश कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, तनहुँ कास्कीका अध्यक्षज्यू, तनहुँ जिल्लाका अध्यक्षज्यू र उहाँको कमिटीका सम्पूर्ण कमिटीका ज्यूहरू, सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, क्षेत्रीय संयोजकज्यूहरू, प्रादेशिक संयोजकज्यूहरू, पोखरा महानगरपालिका वडा नम्बर 1 इकाइका सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्लाका विभिन्न भातृ सङ्गठनका अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित मञ्च विमुख सम्पूर्ण राष्ट्रवादी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हरिओमको नमन गर्दै जय राष्ट्रवाद। आज यस राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर अधिवेशनमा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूमा म केही कुराहरू राख्न जाँदैछु। आज नगर अधिवेशनको सभामा मलाई दुई शब्द बोल्न जुन मौका दिनुभएको छ आयोजक कमिटीलाई मेरो व्यक्तिगत तर्फबाट र 33 वडाको अध्यक्षहरूको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज देशमा विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा जुन यो परिस्थितिको राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन भूमिका खेल्नुपर्ने थियो त्यो देखिएन। पार्टी कहाँ छ भनेर हामीले खोज्नुपर्ने स्थिति देखियो। आज आम कार्यकर्ता निराश भएको परिस्थिति छ। हामी चाहन्छौँ यो जेनजी आन्दोलन पछि पार्टीको भूमिका जनता सामु आओस्, तर त्यस्तो देखिएन। आज देशमा मार्ने र टाउको मोल तोक्ने विपरीत ध्रुवका एक हुन सक्दा हामी राष्ट्रवादी र राजावादी किन खुद्रे पसल थापेर किन बसिरहेका छौँ? हामी किन एक हुन सकिरहेका छैनौँ? यदि देशमा राजतन्त्र राज संस्थासहित हिन्दू राष्ट्र स्थापना गर्ने हो भने सम्पूर्ण यी खुद्रे पसलहरू एक हुन जरुरी छ। यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरोस् भन्ने हाम्रो मान्यता हो। पहिला देशको बारेमा सोचौँ अनि पछि पार्टीको बारेमा सोचौँला। किनकि सानातिना झमेलामा किचलो गरेर पार्टीभित्र रुमलिरहेका छौँ। अब पनि नसोचे कहिले सोच्ने? पार्टीभित्रका सानातिना मतभेदलाई मिलाएर पार्टी एक ढिक्का भएर अगाडि बन्नुपर्ने आजको आवश्यकता छ। जुन हामीले श्री 5 महाराज सरकार कास्कीमा सवारी हुँदाखेरि जुन माहौल बनाएर काठमाडौँमा त्यो माहौल देखिएको थियो, आज पोखराको महाअधिवेशन नगर अधिवेशनले हाम्रा नेतागणहरूलाई यहाँ हामीले ल्याएका छौँ। यो सभाले पार्टी एक ढिक्का भएको म महसुस सम्पूर्ण कार्यकर्ताले गर्न पाउन् हार्दिक शुभकामना म दिन चाहन्छु। यसरी नै हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा के छ भने पद खाने काम नगर्ने। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको बागडोर सम्हाल्ने अवस्थामा पुर्याउन सबैले चाहनुहुन्छ भने अब घरमा बसेर होइन, फिल्डमा उत्रिनुहोस्। फिल्डमा उत्रिने हो, कसैको नातावाद कृपावादले पद लिने होइन। जो सक्षम छ उसैले पद दिनुपर्छ। र यो अधिवेशन हुँदै गर्दाखेरि क्षमतावान नेतृत्वले यो पोखरा महानगरपालिकाको नगर अधिवेशन हुँदै हुँदै गर्दाखेरि यहाँका नेतागणहरूले सक्षम नेतृत्व छान्नुहुन्छ भन्ने म पूर्ण विश्वास छु। केन्द्रले यसमा हस्तक्षेप गर्नु हुँदैन। यो जिल्ला हाम्रो हो, हामीले कसरी बनाउने भनेर हामी चाहन्छौँ। तर घरमा बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीको के अरे गीत गाएर फेसबुकमा स्ट्याटस हालेर राष्ट्रिय प्रजातन्त्र पार्टी माथि उठ्दैन। फिल्डमा उत्रिनुपर्छ, फिल्डमा उत्रेर काम गर्नुपर्छ। म सम्पूर्ण यहाँहरूलाई धन्यवाद दिँदै यो नगर अधिवेशन सक्षम, नगरको अधिवेशन सक्षम व्यक्ति अगाडि आओस्, यहाँका केन्द्रीय नेताज्यूहरूको बुद्धिमा सद्बुद्धि पलाओस्। यहाँ नाताले होइन, सक्षम व्यक्तिलाई अध्यक्ष दिनुहोस्, सक्षम व्यक्ति आओस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर छाती खोलेर रोडमा निक्लिन सक्ने क्षमता बनाओस्। अनि त्यहाँ बल्ल राष्ट्रिय प्रजातन्त्र पार्टी जनताका सामु अगाडि हुन्छ। घरमा बसेर स्ट्याटस लेखेर केन्द्रबाट नेता आएको भरमा अगाडि पछाडि लाएर फोटो खिचेर राष्ट्रिय प्रजातन्त्र पार्टीको सिपाही हुन सक्दैन। जुन मेरो हकमा अहिले चर्चा परिचर्चा चलेको छ, यो चर्चा परिचर्चा चल्नु पनि मेरै कारणले होला, तर यहाँको नेतृत्वले एकदम सक्षम र यदि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको बागडोर सम्हाल्न सक्ने स्थितिमा लैजानलाई र राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको बागडोर सम्हालोस् भन्ने मेरो चाहना हो। मलाई कसैले दया गर्नु पर्दैन, कसैले दया गरेर मलाई पद दिनु पर्दैन। म अगाडि बढ्छु, कहाँ गर्नुपर्ने के गर्नुपर्छ, म अगाडि बढ्ने बाटो मैले बनाउने हो। म कसै नेताहरूको अगाडि यहाँ केही साथीहरूले मलाई लङ्गौटी पनि भन्नुभयो, तपाईँहरू लङ्गौटी हुनुहुन्छ, तर यो तोत्रे बानिया शाही नेपाली सेनाबाट 2060 सालमा रिटायर भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो थियो पोखरा भूगोल सङ्गठन जोडिएपछि कस्तो भयो तपाईँहरू विचार गर्नुहोस्। यो लङ्गौटी भन्नुभएको छ, तपाईँहरूलाई खबरदार। म कसैको लङ्गौटी बन्न चाहन्न। मेरो क्षमताले भ्याएसम्म मैले काम गर्छु, गरेको पनि छु र अझै पनि गर्छु। तर यही ताल हुने र तपाईँहरूले मलाई डोमिनेट गर्नुहुन्छ भने गर्दै जानुहोस्, तर लङ्गौटी को भनेको छ भविष्यले बताउँछ। यति भन्दै सम्पूर्ण यहाँ उपस्थित राष्ट्रवादी साथीहरूलाई, आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिँदै अहिलेको अबको यो बन्द सत्रपछि सक्षम नेतृत्व पोखरा महानगरपालिकामा आओस्, म शुभकामना दिन चाहन्छु। अन्त्यमा म राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छु, हजुर जिन्दाबाद भन्छु, हजुरहरूले पनि साथ दिनुहोला। किनभने म यो पार्टीमा पद लुप्तले म यो पार्टीमा आएको होइन। राजासहितको प्रजातन्त्र, वैदिक हिन्दू राष्ट्र, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको बागडोर सम्हालोस् भनेर म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएको हुँ। मलाई पदको आशले होइन। यदि सबैले बुझ्नुहोस्, सबैले कान खोलेर सुन्नुहोस् भन्दै अन्त्यमा म राप्रपा जिन्दाबाद भन्छु। तपाईँहरूले उतिखेर साथ दिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी हस्त हरिओम।
ऊर्जाशील मन्तव्यका लागि वडा अध्यक्षज्यूबाट अवसर पाउनुभएका आदरणीय तोत्रबहादुर बनियाज्यूलाई धेरै धेरै धन्यवाद। र अब म आफ्नो शुभ छोटो है, अब हाम्रा प्रमुख अतिथि विशेष अतिथिका धेरै कुराहरू हामी सुन्न हामी आतुर छौँ, लालायत छौँ, हामीलाई आवश्यक पनि छ। त्यसैले अरूका कुराहरू हामी पछि पनि सुन्नेछौँ। छोटो शुभकामना मन्तव्य म राखिदिनु हुनको लागि यहाँ विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू मध्येबाट तनहुँबाट पाल्नुभएका आदरणीय जिल्ला अध्यक्ष विनोद घरतीज्यूलाई म निवेदन अर्पण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आज यस सुन्दर नगरी हाम्रो कास्की जिल्लाको पोखरा महानगरपालिका।
समुद्घाटन कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो अध्यक्षज्यू र आज यस कार्यक्रममा प्रमुख अतिथि रूपमा पाल्नुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू र विशिष्ट अतिथि रूपमा पाल्नुभएका श्रद्धेय उपाध्यक्षज्यू, महामन्त्रीज्यू, प्रदेश अध्यक्षज्यू र डायसमा आसीन सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण विभिन्न तह तत्त्वमा रहनुभएका आदरणीय मेरा आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म व्यक्तिगत र तनहुँ जिल्ला कार्य समिति तनहुँको तर्फबाट तपाईँलाई हार्दिक नमस्कार र जय राष्ट्रवाद भन्न चाहन्छु। स्वीकार होला सबैजनाले। नमस्कार, जय राष्ट्रवाद। आज हामी यो कास्की जिल्लाको एउटा प्रमुख सहर यो महानगरपालिका पोखरा महानगरपालिकाको जुन महाधिवेशनमा हामी सहभागी भइरहेका छौँ र यस महानगरमा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी आज एउटा देशको वैकल्पिक शक्तिको रूपमा स्थापित र एउटा सुस्पष्ट विचार लिएर हिँडेको पार्टी आज एउटा महानगरको अधिवेशनमा हामी सहभागी भइरहेका छौँ र यस महानगरमा तपाईँहरू पोखरावासीले एउटा महानगरलाई एउटा हाँक्न सक्ने एउटा आँटिलो एउटा युवा या सक्षम व्यक्ति तपाईँहरूले छान्नुहोस्। यहाँ अधिवेशनमा हामीहरू अघि भर्खर अग्रज एउटा वक्ताले भनेर जानुभयो, महाधिवेशनमा धेरै व्यक्तिहरू आउँछन्, अब पद खोज्ने हाम्रो यो पार्टीमा परिपाटी चलिआएको छ र यो अहिले पनि हाम्रो चलिरहेको छ र यहाँ हुने महानगरमा हुने सम्पूर्ण महानगरवासीहरूले सक्षम व्यक्ति तपाईँहरूले चयन गर्नुहोस्। मेरो शुभकामना छ, सकेसम्म सर्वसहमतिमा चयन गर्नुहोस्, किनकि चुनाव प्रक्रियामा जाँदाखेरि मैले तनहुँ जिल्लाको अधिवेशनमा मैले भोगिसकेको छु। त्यो कारणले गर्दाखेरि म हाम्रो तनहुँमा पनि अहिलेसम्म मैले 3टा पालिकाको अधिवेशन गरेँ, एउटा सर्वसहमतिमा हामीले चयन गरेका छौँ र अरू हामी प्रक्रियामा छौँ। र यहाँ पनि म सम्पूर्ण नगर महानगरवासीलाई यहाँका श्रद्धेय नेताजीहरूलाई भन्न चाहन्छु र सम्पूर्ण जो अध्यक्षमा महानगरको अध्यक्षमा उठ्ने इच्छुक व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले पनि सबैजना छलफल गरेर एउटा सर्वसहमति रूपमा तपाईँहरूले उठ्नुहोस् र यो महानगरलाई एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको अब आगामी दिनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दिनहरू आउँदैछन्। एउटा हरेक आन्दोलनहरू गर्नुपर्ने अब यो देशमा राष्ट्रवादी जुन सोच हामी राष्ट्रवादी आन्दोलन लिएर हामी अगाडि बढेका छौँ, त्यो आन्दोलनमा निर्णायक आन्दोलनको लागि एउटा प्रमुख नेतृत्व लिएर हिँड्ने महानगरमा एउटा नेतृत्व चयन गर्न सकोस्, त्यसको लागि म सर्वप्रथम शुभकामना दिन चाहन्छु। र म यहाँ हाम्रो अग्रज नेताहरू धेरै वक्ताहरू हुनुहुन्छ, म धेरै कुरा म गर्न चाहन्न र केही कुराहरू मात्रै म एउटा जिल्ला अध्यक्षको नाताले, एउटा पार्टीको कार्यकर्ताको नाताले पनि र अहिले हाम्रो पार्टीभित्र जुन कुराहरू अहिले बाहिर देखिरहेको छ, हरेकको मुखमा पार्टी किन विभाजित छ, पार्टी एकीकरण किन भएन, यो अवस्थामा पनि हामी पार्टीले किन गति लिन सकेन। म अहिले देखेको छु, अस्ति हाम्रो म तपाईँले अन्यथा नलिनु होला, शुक्ल गण्डकीको कार्यक्रममा योभन्दा धेरै उपस्थित थियो होला हाम्रो। आज यत्रो पोखरा महानगरपालिकाको कार्यक्रममा तपाईँहरूको यत्र नेताहरू हुनुहुन्छ, यत्रो महानगरमा तपाईँहरूको उपस्थिति, मैले यसलाई अन्यथा नलिनु होला। हामी किन उपस्थिति यहाँ न्यून छ त्यो कुराहरूको तपाईँहरू यहाँ हुने नेतृत्व नेताहरूले यो एकदम निर्मम समीक्षा गर्नुहोस्। यो किन हामी यसमा कमजोर भएको छौँ, यो देशले यो राष्ट्रिय अहिलेको राजनीतिमा यो जुन अस्ति भाद्र 23 र 14 गतेको जुन जेनजी आन्दोलन पश्चात हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारलाई आत्मसात गर्नको लागि र यो देश र यो माटोले यो देश यो राष्ट्रिय प्रजातन्त्र पार्टी र यो हाम्रो पार्टीले बोकेको विचारलाई खोजिरहेको अवस्थामा हामी किन यति कमजोर बन्दै गएका छौँ र हाम्रो उपस्थिति किन न्यून हुँदै गएको छ, यो कुरा तपाईँहरूले एकदम निर्मम रूपमा समीक्षा गर्नुपर्नेछ र अब आउने नेतृत्वले त्यो कुराहरूलाई भावी रणनीतिको रूपमा लिएर जानको लागि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र हाम्रो यहाँ नेतृत्वहरू अध्यक्षज्यू हुनुहुन्छ, श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू, महामन्त्रीज्यूहरू हुनुहुन्छ। हामी यो देशमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोकेको विचारलाई काङ्ग्रेस, एमाले या माओवादीभित्रका नेताहरूले धरी हाम्रो विचारलाई सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक रूपमा उहाँहरूले अभिव्यक्ति दिइरहेको अवस्थामा हामी यो जुन विचार बोकेर यत्रो 15-20 वर्षदेखि बोकेर हिँडेको विचारलाई हामी किन स्थापित गर्न सकेको छैनौँ र हामीले किन यो आन्दोलनको भेललाई किन हामीले समेट्न सकेका छैनौँ, यो कुरालाई अलिकति तपाईँले समीक्षा गरिदिनुहोस्। तपाईँहरूले कार्य पार्टीभित्र रहेको के कुराहरू कमी कमजोरी छ नेताहरूले भित्रै बसेर तपाईँहरूले मिलाउने कोसिस गर्नुहोस् र बाहिर सामाजिक सञ्जालमा कार्यकर्तालाई भिडाउने र हाम्रा शुभेच्छुकहरू माझमा पार्टीभित्र विवाद ल्याउने कामहरू त्यो सन्त नेताजीहरूबाट पनि यो कार्य तपाईँहरूले नगरिदिनु होला। म एकदम विनम्रपूर्वक आग्रह गर्छु, किनकि तपाईँहरूको त्यो कार्यले गर्दाखेरि हामीलाई जिल्ला जिल्लामा सङ्गठन गर्न र हामी छरिएर रहेका राष्ट्रवादीहरूलाई एकीकृत गर्न हामीलाई गाह्रो भइरहेको छ र हामी राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने बेलामा हामी भित्रै पार्टीभित्र रहेका साथ नेताहरू तितर बितर या एउटा नेता एकतिर फर्किने अर्को नेता एकतिर फर्किने भयो भने हामीलाई जिल्ला स्तरका कार्यकर्ताहरूलाई हामीले सङ्गठन गर्नु र कार्यक्रम गर्नलाई धेरै गाह्रो अप्ठ्यारो पर्छ। त्यसको लागि चाहिँ श्रद्धेय नेताजीहरूलाई म एकदम विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो कुरामा विशेष रूपमा ध्यान दिनुहोस् र आजको यस महानगरको अधिवेशनमा तपाईँहरूले दुई मिनट भए पनि बोल्न तपाईँहरूले जुन अवसर दिनु त्यसको लागि आयोजक कार्य समितिलाई विशेष धन्यवाद दिँदै तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
धेरै धन्यवाद आदरणीय विनोद घरतीज्यू, उहाँ तनहुँ जिल्ला अध्यक्ष हुनुहुन्छ। र यसै गरी म आफ्ना शुभकामनाका मन्तव्यहरू प्रस्तुति दिनुहुनको लागि कास्की जिल्लाका अध्यक्ष आदरणीय नारायण गुरुङज्यूलाई निवेदन गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज यस नगर अधिवेशनका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि हाम्रा केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलज्यू र विशेष अतिथि हेमजङ गुरुङज्यू, उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष हेमजङ गुरुङज्यू र विशेष अतिथि केन्द्रीय महासचिव धवल शमशेर राणाज्यू र महामन्त्री धवल शमशेर राणाज्यू र गण्डकी प्रदेश अध्यक्ष पञ्चराम गुरुङज्यू र केन्द्रीय सदस्य र प्रशिक्षण विभाग प्रमुख खुसबु ओलीज्यू र पर्यवेक्षक हिक्मतजङ कार्की लगायत ड्यासमा उपस्थित सम्पूर्ण केन्द्रीय अध्यक्षज्यू र सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरू, सर्वप्रथम त म राष्ट्रवादीको न्यानो अभिवादन टक्राउन चाहन्छु। खास गरी वास्तवमा भन्नुपर्दा हाम्रो पार्टी जाने एकदमै सानो छ। त्यसकारण यो सानो भएको कारणले हामी एक आपसमा टुक्रेर एक आपसमा जाने यो द्वन्द्व गरेर यो पार्टी जाने आज झन् कुन दिशामा जाने यो कुरा हामीले सोच्नुपर्ने एकदम जाने नितान्त आवश्यक छ। म साथीभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने जस्तो हाम्रो छिमेकी जिल्ला तनहुँमा अस्ति भर्खरै जाने सर्वसम्मतबाट एउटा कार्य समिति चयन भयो, हाम्रो काशी जिल्लामा किन त्यो कार्य समिति चयन हुन सक्दैन? यो काशी जिल्लालाई किन कस्तो किसिमले हेर्नुहोस्, यो काशी जिल्लामा त्यही किसिमको खेल हुन्छ, किन हुन्छ यो खेल? खास गरी म के भन्न चाहन्छु हामी नेतागणहरूसँग यथार्थमै भन्नुपर्दा यो जिल्ला चाहिँ बलियो भने बल्ल केन्द्र बलियो हुने हो, जिल्लालाई चाहिँ कमजोर गर्यो भने केन्द्र कहिले बलियो हुँदैन। त्यसकारण यो जिल्लालाई कमजोर गर्ने दुस्साहस कोही केन्द्रीय चाहिँ नेताज्यूहरूबाट भयो भने यो हाम्रो काशी जिल्ला यसमा चाहिँ मान्य हुने छैन। हाम्रो काशी जिल्ला एक छौँ, हामी कहिले पनि यो चाहिँ टुक्रो फुक्रो राजनीति गर्न पनि चाहन्न। हामी कसैको सीमा, कसैले सीमा रेखा कोर्दिएर कसैको निर्देशनमा जानेवाला पनि छैन। त्यही अघि नै विगत हाम्रो साथीहरूले पनि भन्यो, सायद यही देखेर भनेको त होला हाम्रो साथीहरूले। यथार्थ भन्नुपर्दा हाम्रो पार्टीको कुरा भन्नुपर्छ, बाध्य भएर भन्नुपर्छ। अहिले चाहिँ तपाईँको अधिवेशन गर अधिवेशन गर भन्छ, हामी गाउँमा के नागरिक जाने? हामी जाने तपाईँको संवैधानिक राज संस्था भन्छौँ, के भन्छ हिन्दू राष्ट्र भन्छौँ, तर हामी जाने प्रदेश खारेजी भन्छौँ, तर कुरा एकतिर गर्छ तर हाम्रो जाने काम चाहिँ एकतिर छ। त्यसकारण हामी कसरी जान सक्छ? हामीले प्रतीक्षा के बोल्नुभयो भन्नुहोस् त? एउटा कुरो यो हो। र हाम्रो पार्टी अहिले चाहिँ कुहिरोभित्रको काग जस्तो भइरहेको छ, के हो यो कारण? खास गरी अहिले यति राम्रो चाहिँ अवसर छ हाम्रो पार्टीलाई। अहिले हाम्रो पार्टीले यो गर्यो भने यहाँ चाहिँ हाम्रो पार्टीको पछि आउने मान्छेहरू धेरै छ, तर हामी चाहिँ ठाउँ ठाउँमा गएर गाउँ गाउँमा गएर तपाईँको हामीलाई चाहिँ यो त्यो भन्न लाग्यो भने हामीलाई उनीहरूले प्रश्न तर्साउँछ, तपाईँहरू संवैधानिक राज संस्था भन्छ, तपाईँहरूको उहाँ पार्टीको केन्द्रीय स्तरमा तपाईँहरूको मेल छैन, तपाईँहरू राजावादीहरू राजावादी भन्छ, राजावादीहरूमै आफूकै ताकत हुन्छ, तपाईँहरूले किन जाने राजावादीहरूलाई सम्हाल्न सक्दैन? त्यो किसिमको कुराहरू आइरहेको छ। यो कुरा हामीले कतिसम्म खेप्ने त? त्यसकारण म केन्द्रीय नेतृत्ववर्गहरूसँग के भन्न चाहन्छु भने तपाईँहरू मिलेर आउनुहोस्, तपाईँहरूले हामीलाई चाहिँ साथ र हिम्मत दिनुहोस्, बल्ल मात्रै चाहिँ यो पार्टी बन्छ। तपाईँको पार्टी देशै नरहने स्थिति भइसक्यो अहिले। देश रहे मात्रै चाहिँ पार्टी रहने स्थिति हो, देश नरहने स्थिति छ। त्यसकारण यो देशले अहिले के खोजेको छ भन्ने कुरा सम्पूर्ण चाहिँ जनताहरूले चाहिँ बुझिसकेको छ। त्यसकारण म तपाईँहरूसँग हाम्रो नेतृत्व पङ्क्तिसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जे जस्तो भए पनि तपाईँहरूले चाहिँ एउटा मिलेर यो पार्टीलाई चाहिँ कोही चाहिँ ठाउँमा चाहिँ कोही टुक्रे चाहिँ राजावादी के के भन्नेहरू छ, उनीहरूलाई पनि समेटेर हाम्रो राप्रपाले एकमत बनाएर चाहिँ अगाडि गयो भने हाम्रो पार्टी अब्बल नम्बर 1 हुन्छ, जुनसुकै ठाउँमा पनि हाम्रै नाम आउँछ।
तपाईँको अस्ति भर्खरै मात्रै चाहिँ तपाईँको भन्नलाई पूर्व वर्षको कार्यक्रम भन्यो, पछि चाहिँ चिठी काँड चाहिँ फोहोर मैलो चाहिँ उसको लागि राप्रपालाई भनेपछि त आखिर नाम त राप्रपालै पाउने रहेछ नि त। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो नेतृत्वगणहरू एकमत हुनुहोस्, तपाईँहरू मिल्नुहोस्। तपाईँहरू भनेको हाम्रो मुटु हो, हाम्रो चाहिँ शिर हो। त्यसकारण तपाईँहरू मिल्यो भने बल्ल मात्रै हाम्रो चाहिँ जोस र चाहिँ हौसला आउँछ। हामी चाहिँ त्यही किसिमले चाहिँ हामी माथि हामी चाहिँ विभिन्न ठाउँमा हामी जान सक्छौँ। हामी कार्यकर्ता चाहिँ साथीहरूसँग जनताहरूसँग जानलाई चाहिँ तपाईँहरूले किन चाहिँ बाटो खुलाइदिन्न? तपाईँहरूले बाटो खुलाउनुपर्छ। तपाईँहरू मिलेर जानुहोस्। तपाईँहरू मिले मात्रै चाहिँ बल्ल हामीले चाहिँ अलिकति हामी अगाडि बढ्न पनि हामीलाई साहस आउँछ। र चाहिँ हाम्रो चाहिँ नीति एकतिर छ, एउटा रोटी सेक्ने कुरो मात्रै भइरहेको छ यहाँ चाहिँ हाम्रो पार्टीभित्र। तपाईँको राजालाई देखाउने, राजतन्त्रलाई देखाउने, हिन्दू राष्ट्रलाई देखाउने, तर चाहिँ काम चाहिँ त्यसको विपरीत गर्ने त्यो किसिमको परिस्थिति आयो भने यो कहिले पनि चाहिँ राप्रपा अगाडि बढ्दैन। हामी त हिन्दूको दिलबाट तपाईँको ज्यान हत्केलामा राखेर राजतन्त्र र हिन्दू राष्ट्र भनेर हिँडेको चाहिँ पार्टी हो। हामी चाहिँ त्यो हो। कास्की जिल्लामा हामीले के गरेछ के गरेछैन भन्ने कुरो त तपाईँहरूले चाहिँ पनि सोच्नुपर्छ। हामीले चाहिँ वीरेन्द्रको साथी चाहिँ हामीले ठडायौँ, कुन ठाउँमा चाहिँ ठडाएको छ त्यो हिसाबले हामी चाहिँ त्यो किसिमको परिस्थिति सिर्जना गरेको छौँ। तपाईँहरूले चाहिँ के भने हामीलाई चाहिँ साहस दिनुहोस्, हौसला दिनुहोस्। र म एउटा कुरा फेरि चाहिँ यो मञ्चबाट के भन्न चाहन्छु, अघि भर्खरै हाम्रो एकदमै सशक्त कार्यकर्ता, हिजोको दिनको पुरानो कार्यकर्ता लालबहादुर दाईको चाहिँ एउटा हामीले चाहिँ उहाँलाई आसन ग्रहणको लागि छुट्टिएको रहेछ। कहिले कहिले गर्दाखेरि काम गर्दा चाहिँ त्यस्तो चाहिँ उसहरू हुन्छ, त्यसलाई चाहिँ दाइले चाहिँ त्यस्तो नहेरिकन चाहिँ उसले चित्त दुखाउनु आफ्नो ठाउँमा हो। उहाँलाई म चाहिँ उहाँसँग म माफी माग्न पनि चाहन्छु, किनभने उहाँ भनेको हिजो राप्रपा भनेर चाहिँ एक्लो हिँडेको मान्छे हो। त्यो कारणले गर्दा उहाँले त्यो कुरो जुन किसिमको कुरा चाहिँ पोख्यो त्यो एकदमै राम्रो कुरो, सही कुरो। म चाहिँ लालबहादुर दाईसँग म माफी माग्न पनि चाहन्छु। र यथार्थ भन्नुपर्दा हाम्रो नेतागणहरू आज यो नगर अधिवेशनमा यहीँबाट हाम्रो नेतागणहरू यहाँ छ, यहीँबाट तपाईँहरूले चाहिँ प्रण गर्नुपर्छ। हामी चाहिँ एकमत छौँ, हामी एकमत छौँ, हामी चाहिँ एकमत हुन्छौँ। हामीले तपाईँहरूलाई चाहिँ साथ दिन्छौँ, तपाईँहरूलाई चाहिँ बाहिर जानलाई सिट ठाडो गर्ने किसिमको चाहिँ परिपाटी सिर्जना गर्छौँ भन्ने किसिमको एकबद्धता प्रतिबद्धता जाहेर गर्नुपर्छ। हाम्रो माग यही हो। हामी चाहिँ टुट्ने फुट्ने गर्नु हुने साथी हो। हामीले यहाँ चाहिँ अहिले चाहिँ यो नगर योजना अब चाहिँ तपाईँको चुनाव आउँदैछ, अहिले यहीँ नै हामी चाहिँ यो सानो नगर अधिवेशनमै चाहिँ हामी यो पदको लागि तोछाड मोछाड गर्न लाग्यो भने भोलि बिहान त्यसले राम्रो नतिजा आउँदैन। त्यसकारण सर्वसम्मतबाट एनी how भुँडो मुन्टो टेकेर हुन्छ, कसरी हुन्छ, हामीले सर्वसम्मत गर्नुपर्छ। म सर्वसम्मत गर्ने पक्षमा छु, चुनावको पक्षमा छैन। र सही व्यक्तित्व आउनु पर्यो, जम्मैले चाहिँ समेट्ने, जम्मैलाई समेट्ने, जम्मैले चाहिँ रुचाउने व्यक्तित्व आउनु पर्यो। यही चाहिँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय देश, जय मधेस, जय राप्रपा।
धेरै धेरै धन्यवाद आदरणीय जिल्ला अध्यक्ष नारायण गुरुङज्यू। हामी सबैको एउटै रगत छ रातो, हामी सबैको एउटै रगत छ रातो, हाम्रो लक्ष्य राष्ट्रिय।